मेरो नाम चाहिँ रामबहादुर तामाङ, घर चाहिँ बलखी गाउँपालिका वार्ड नम्बर 7मा। म चाहिँ कम्प्लिट स्पाइनल कर्ड इन्जुरी र मेरो घटना चाहिँ 2067 साल पुस 18 गते चाहिँ खासा घुमेर फर्केर आउँदा दोलालघाट 54 किलोमा चाहिँ बस झरेर भएको र बस झर्दाखेरि चाहिँ मेरो ढाडमा चाहिँ बम्फरले चाहिँ यसरी लागेर चाहिँ मेरो ढाड चाहिँ स्पाइनल मेरुदण्ड पक्षघातमा चोट पुग्न गई चाहिँ म अहिले चाहिँ व्हिलचेयरमा बसिरहेको छु, मेरो जिन्दगी बढाइरहेको छु। र अहिले चाहिँ म स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रद्वारै होइन, स्पाइनल इन्जुरी सङ्घ नेपालद्वारा सञ्चालित भोइस सेन्टरमा चाहिँ पियर काउन्सिलरमा कार्यरत छु। र अनि मेरो छोरीलाई चाहिँ नर्सरीदेखि एसएलसीसम्म 12सम्म चाहिँ पढाइदिनु भएको ब्राइट होराइजन चिल्ड्रेन होम स्कुललाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब तपाईँ सडक दुर्घटना भएर चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। अब सडक प्रयोगकर्ताहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
मेन कुरा त तपाईँको ड्राइभरहरूले चाहिँ जे होस् लागु पदार्थ र मद्य पदार्थ चाहिँ सेवन गरेर चाहिँ चलाउनु भएन। मेन पोइन्ट चाहिँ ड्राइभरको हातमा हुन्छ र त्यस पछाडि चाहिँ पेसेन्जरको पनि हात हुन्छ, किनभने एकदम हतार हतार गरेर घुइँचो भएर ठेलामठेल गरेर जुन बसको लोडभन्दा पनि ओभरलोड चढेको कारणले गर्दा चाहिँ बसले लोड थेग्न नसकेको कारणले गर्दा चाहिँ धेरै एक्सिडेन्टहरू हुन्छ। ड्राइभर प्लस पेसेन्जरले दुवैले चाहिँ सोच्यो भने दुर्घटना चाहिँ कम हुनसक्छ। र अनि विभिन्न दुर्घटना हुने ठाउँहरूमा चाहिँ सडकको छेउछेउमा चाहिँ एकदम कभर सेफ्टी चाहिँ राख्यो भने चाहिँ दुर्घटना कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद। अब हामीले सुनिहाल्यौँ, अब यहाँ चाहिँ यसरी व्हिलचेयरमा हुनुहुन्छ सडक दुर्घटनाको कारणबाट। हामी चाहिँ आफू सुरक्षित हुन पहल गरौँ, पूर्वाधारमा पनि हामीले चाहिँ सुधार गरौँ। त्यस्तै सडक प्रयोगकर्ता चालकले लागु पदार्थ सेवन नगरौँ र प्यासेन्जरले पनि अनुशासित भई चाहिँ सडक प्रयोग गरौँ भन्ने नै आजको मुख्य सन्देश रह्यो। हाम्रो रामजीलाई धेरै धेरै धन्यवाद।